Hello guys, what's up, welcome to my another vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। डेली भ्लग ल्याउन लाग्यो, तर डेली भ्लग चाहिँ सकिनँ मैले। 5-6 दिन चाहिँ म अलिकति सस्पेन्ड भएँ गाइजहरू होइन। अब डेली भ्लग ल्याउने कोसिस गरिरहेको छु होइन। आज विशेष चाहिँ अब आज विश्वकर्मा पूजाको भ्लग ल्याउने कोसिस गरेको छु। अनि यहाँको हामीहरू विश्वकर्मा पूजा गरेको अनि रमाउँदै गरेको भ्लग आउँछ, हेर्नुहोला भन्दै stay tune guys, stay healthy, lots of love. एउटा कुरो त बिर्सेछु मैले, तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइबर गर्नुभएको छैन भने प्लिज सब्सक्राइबर पनि गर्नुहोला भन्न चाहन्छु। अब भ्लगतर्फ लागौँ, ल्याखर ल्याखर, let's go.
हे विश्वकर्मा परम पिता, आपको मेरा नमन। हे विश्वकर्मा परम पिता, आपको मेरा नमन।
विश्वकर्मा पूजा पनि हामी गर्दैछौँ। अनि यहाँ अब काकाले पूजासूजा गर्नुभयो। अब यहाँ कृष्ण भाइले अब यहाँ नरिवल फुटाउन रेडी हुनुहुन्छ। अब ड्याङ्गै हानेर पानी चढाउनुहुन्छ, तर सक्नु भएन, दुईचोटि लाग्यो।
हे विश्वकर्मा परम पिता।
अब हाम्रो वीरबहादुर आस्याङले दुईचोटि लाउनु भएको छ नरिवल फोर्नलाई। के हो आस्याङ यार, छैन बल सल यार, एक दुईचोटि लायो यार भनेको। होइन नि आस्याङ, म अलिकति गलेछु के, हिजो बजारतिर गएको भन्नुहुन्छ फेरि। अनि यता हेर्नुहुन्छ बिजोगै भयो भन्नुभयो। अनि नरिवललाई दुईचोटि लाएर हाँस्दै फेरि ल प्रसाद पनि खुवाउनु भयो। अनि ल छर्किनुहोस् छर्किनुहोस् भनेको छर्किरहनु भएको छ। अनि पानी सानी छैन। अनि फेरि नाच्नु भयो। अब यसै दुईचोटि लायो, यसै दुईचोटि अब नाच्नुपर्छ भनेर दुईचोटि पुरै अब यो चढेर पुरा पर्फेक्ट हुन्छु अब म विश्वकर्मा बाबाले भन्दै अनि रमाउँदै हुनुहुन्छ। फेरि यता गएर पनि ए पुरै नाच्न सुरु। मान्छे आज पुरै रियाक्सन ह्याप्पी हुनुभयो कि आज विश्वकर्मा पूजाले मलाई पुरै पर्फेक्ट बनाउनुहुन्छ भनेर हाँस्दै फेरि टिका लाउन सुरु भयो। ड्याङ्क ड्याङ काकाले फेरि पुरै आशीर्वाद दिनुभयो अनि प्रसाद पनि लिनुभयो। अनि त्यसपछि फेरि आस्याङले प्रसाद लिएर कपला कि कपला पार्नुभयो। फेरि कृष्ण भाइलाई टिका लगाइदिनु भयो काकाले। अनि के के आशीर्वाद दिनुभयो भयो।
हे विश्वकर्मा परम पिता, आपको मेरा नमन। हे विश्वकर्मा परम पिता, आपको मेरा नमन।
टिका लाउँदै थियौँ। फेरि हामीले सुरेश जोजोलाई आउनु जोजो टिका लाउनुपर्छ भनेर बोलायौँ। अनि जोजोलाई ट्याक्क काकाले टिका लगाइदिनु भयो पुरै आशीर्वाद दिएर होइन। के के भन्नुभयो काकाले, मनमा नै पुरा आशीर्वाद दिनुभयो। अनि ट्याक्क लाएर जोजोले पुरा सम्मानका साथ नमस्कार गरिदिनु भयो काकालाई। अनि फेरि जोजोले प्रसाद खान लाउनु भयो प्रसादहरू। अब फेरि मेरो पालो आयो अनि मैले पनि ट्याक्क टिका लाउन लागेँ होइन।
ल है काका, आशीर्वाद ड्याङ्ग दिनुपर्छ है, विश्वकर्मा बाबाको आशीर्वाद लागोस् भनेको। काकाले फेरि के के हो के के भन्न लाग्यो। ल ल ल काका, अलि आशीर्वाद दिनुहोस् भने मैले नमस्कार गरेँ फेरि काकालाई। अनि काकाले अनि प्रसाद पनि हातमा लिएँ मैले। अनि फेरि काकालाई टिका लगाइदिएँ मैले पनि। ल काका, फलोस् फुलोस्, अलि दीर्घ आयु लामो होस् भने काका होइन। काका फेरि मुसु मुसु हाँस्नुभयो। अनि फेरि काकाले यसो भन्नुपर्छ नि भन्नुभयो। होइन होइन काका भने मैले। अनि अब फेरि प्रसाद खान लागियो। काकालाई नि प्रसाद दिनुभयो कृष्ण भाइले। अनि मैले नि कप्लक्कै खाइदिएँ प्रसाद। हामी फेरि यता पूजासुजा गरेर फेरि यता बाहिर निस्केको। फेरि हाम्रा सम्पत्तिहरू त यहाँ छन् नि यत्र यत्र मिसिनहरू, फेरि यो सम्पत्तिहरूलाई नि पूजा गर्न पर्यो भन्ने लाग्यो। अनि फेरि अब यसमा पूजाहरू गर्न पनि सुरु गरियो। अनि फेरि यता भित्र हेरेको, यता बोलेरो यो लोडरहरू यत्तिकै रहेछ। फेरि यहाँ दिलबहादुर सरले फेरि पुरा गाडी मर्काएर लोडरलाई पुरा ट्याक्क सरसफाइ गर्दै पूजासुजा गर्न लाउनु भएको रहेछ। अनि ठ्याक्कै एकछिन यहाँ यसलाई चाहिँ पुरा गो एन्ड ब्याक गर्दै हुनुहुन्थ्यो। अनि फेरि बोलेरो नि यत्तिकै बसिया रहेछ। अनि बिस्तारै अनि यहाँ लोडरको गुरु आउनुभयो, अनि म्याडम पनि आउनुभयो रहेछ। अनि सँगै दुईजनाले पूजा गर्दै हुनुभएको रहेछ। अनि मैले पनि यता हेरेँ, पूजा गर्नु पूजा गर्नु भने। अनि म पनि बिस्तारै हेर्दै हेर्दै यता लागेँ। हस् त, धन्यवाद।
Thank you so much watching video.